दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सरकार बनेको एक महिना बित्यो। एक महिनाको बीचमा सरकारले जे गरेको छ निर्बाध रूपमा आफ्ना कामहरू अगाडि बढाइरहेको छ। तथापि जनअपेक्षित कामहरू गर्न नसकेको महसुस स्वयं सरकारले गरिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले पनि गरिरहेको छ। त्यसको निम्ति केही विधिहरू व्यवधानमा आउन सक्छन्, तगाराको रूपमा कानुनहरू बनिसकेका छन् र योभन्दा पहिलेको सरकारले गरेका कामहरू विशेष गरेर तगारा बनिरहेका छन्। ती पहिलेको सरकारले गरेका कामहरू जो अगाडि बढ्नको निम्ति अवरोध भइरहेका छन् तिनीहरूलाई कसरी सच्याउने त? सच्याउने बाटो कुन हो? यो अहिले प्रधानमन्त्री बालेन नेतृत्वको सरकारको लागि सबैभन्दा ठुलो चुनौतीको विषय बन्न पुगेको छ। दर्शकवृन्द, अहिले अध्यादेश विशेष रूपमा चर्चित छ। बालेन शाह अध्यादेशबाट देश चलाउन थाले, एउटा आरोप यो आइरहेको छ, यो टिप्पणी आइरहेको छ। अधिवेशन आह्वान गरिसकेको अवस्थामा त्यो अधिवेशनलाई स्थगित गरेर प्रधानमन्त्री बालेन शाहले अध्यादेश किन ल्याए, यो प्रश्न उठिरहेको छ। अधिवेशन स्थगित गर्नुको कारण के हो भन्ने कुरा त पहिले नै जानकारीमा आइसकेको कुरा थियो। पुरानो संसद भवनमा आगो लागेको छ पुराना राजनीतिक दलहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको कारणले र त्यो संसद भवनबाट जे दिनुपर्ने डेलिभरी थियो जनताको लागि, त्यो डेलिभरी उनीहरूले दिन नसकेको कारणले गर्दा जनतामा आक्रोश विस्फोटित बन्यो। त्यो देखेको कुरा मैले धेरै पटक चर्चा गरेको छु। संसद भवनबाट हामीले के दियौं नेपाली जनतालाई, के के पारित गर्यौं हामीले? त्यहाँबाट नेपाली काङ्ग्रेसले, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र अहिले फरक आवरणमा हुनुहुन्छ प्रचण्डजी, माधवजीहरू, सबैले सोच्नुहोस्, विश्लेषण गर्नुहोस्, संसदबाट के दिन सकियो देश र जनताको लागि? किन आक्रोश विस्फोटित भयो? किन आगो लाग्यो संसदमा? आगो लाग्नु ठिक होइन, आगो लाग्नु बेठिक हो, तर किन आगो लाग्यो भन्ने प्रश्न महत्त्वपूर्ण छ। फेरि पनि आगो लाग्नु बेठिक हो भन्दा भन्दै पनि आगो किन लाग्यो भन्ने प्रश्न अहिलेसम्म पुराना राजनीतिक दलका नेताहरूले सोधिरहेका छैनन्। आफैसँग सोध्नुपर्ने विषय हो यो, आत्मसमीक्षा गर्नुपर्ने विषय हो यो। त्यो संसद भवनबाट संविधान जारी गरियो, यो देखिएको कुरा हो। संविधान जारी गरिए बाहेक अरू के के कामहरू गरियो देश र जनताको हितमा? त्यो संविधान पनि देशको हितमा छ कि छैन, जनताको हितमा छ कि छैन? त्यो संविधान मातहतबाट गरिएका कामहरू देश र जनताको हितमा गरिए कि गरिएनन्? जनताले के पाए त्यो संविधानबाट? 10-11 वर्ष व्यतीत भइसक्यो। 2072 सालमा संविधान जारी भयो, अहिले 2083 साल चल्दैछ। अब यो 11 वर्षको बीचमा संविधानको अभ्यास त गरिरहेका छौँ हामीले। संविधानमा व्यवस्था गरिएका जे जस्ता विषयहरू छन्, प्रस्तावनामा गरिएको परिकल्पना लगायत त्यो परिकल्पनालाई सार्थक तुल्याउनको निम्ति विभिन्न धारा उपधाराहरूमा गरिएका व्यवस्थाहरूलाई राजनीतिक दलका नेताहरूले सम्बोधन गर्न नसक्नुको कारण के थियो? केले रोक्यो? उहाँहरू किन रोकिनुभयो? आत्मसमीक्षा गर्नुहोस्। यो विषयले रोक्यो भनेर भन्ने ठाउँ कतै पनि छैन। न राजाले रोके, न राष्ट्रपतिले रोके, न जनताले रोके, न विपक्षी दलले रोक्यो, न सत्तासीन राजनीतिक दलले रोक्यो। तर हुँदै भएन त काम त केही पनि भएन। प्रस्तावना भनेको त्यो सबभन्दा संविधानको मुटु हो। संविधानको मुटुले, मुटु भनेको मन हो, संविधानको मनले परिकल्पना गरेको छ गन्तव्य समाजवाद। अनि त्यही संविधानको धारा 31 देखि धारा 42 सम्म स्पष्ट रूपमा व्यवस्था गरिएको छ समाजवादको गन्तव्य के हो भन्ने कुरा। समाजवादको गन्तव्य पछ्याउनको निम्ति राजनीतिक दलका नेताहरूले सबैले पटक पटक प्रतिबद्धता व्यक्त गर्दै आए। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, यी चारवटा विषयहरू जहिल्यै पनि राजनीतिक दलका नेताहरूको जनताका बीचमा पुगेर बोल्ने लोकप्रिय नारा बन्यो। यो सधैँभरि समाजवादको नारा लगाए राजनीतिक दलका नेताहरूले। त त्यो समाजवाद भनेको कुन चराको नाम हो? जनताले त्यो चरो देख्न पाएनन्, महसुस गर्न पाएनन्। त राजनीतिक दलका नेताहरूले त्यही समाजवादको नारा लगाएर सत्ताको जिम्मेवारीमा पुग्न पाए सबैले। शेरबहादुर देउवा पनि पुग्नुभयो, केपी ओली पुग्नुभयो, माधव नेपाल पुग्नुभयो, प्रचण्डजी पुग्नुभयो, बाबुरामजी पुग्नुभयो, झलनाथ खनालजी पुग्नुभयो। यति त हुनुहुन्छ अहिलेका भुपू र वर्तमान। अहिले फेरि यो बालेन शाह नयाँ प्रधानमन्त्रीको रूपमा आइपुग्नु भएको छ। नत्र भुपू प्रधानमन्त्रीको हैसियतमा रहेकाहरू सबैले यसो सम्झना गर्नुहोस्, संविधान जारी भइसकेपछि प्रधानमन्त्री बन्न पाएका नेताहरूले संविधानले प्रस्तावनामा परिकल्पना गरेको र संविधानका धारा उपधाराहरूमा व्यवस्था गरिएको जनताको अधिकारको प्रश्न, समाजवादको कुरा पनि नगरौँ। समाजवादको कुरा नेपाली काङ्ग्रेसको निम्ति सुपाच्य हुँदैन, राष्ट्रिय प्रजातन्त्रको लागि सुपाच्य हुँदैन। संविधानमा व्यवस्था गरिएको भए पनि नेकपा एमालेको लागि सुपाच्य हुँदैन, प्रचण्ड स्वयंको लागि सुपाच्य हो कि होइन समाजवादको नारा भन्न सकिँदैन। यदि उहाँहरूलाई चाहना थियो भने उहाँहरूले किन त्यसलाई सम्बोधन गर्न प्रयास गर्नु भएन, त्यसलाई कार्यान्वयन गर्न किन प्रयास गर्नु भएन? मैले प्रश्न गरिरहेको छु, केले रोक्यो? जे सुकैले रोकोस्, तपाईहरूले सुरुवात गर्नुहोस्, जसले रोक्छ त्यसलाई पन्छाएर अगाडि बढ्न सकिन्छ। यदि कुनै राजनीतिक दलले विरोध गर्छ गन्तव्य समाजवादको पदयात्रालाई, कुनै पनि राजनीतिक दलले संसद बैठकबाट पारित गराउने सवालमा अवरोध गर्छ भने त्यो दल त नाङ्गिन्छ, नेपाली जनताको बीचमा नाङ्गिन्छ। अर्को पटक चुनावी परिणाममा उसले टाउको उठाउन पाउने अवस्था रहँदैन। मैले धेरै पटक चर्चा गरेँ यो विषयमा। दबावै सिर्जना होस् भन्ने सोचको आधारमा मैले बारम्बार यो गन्तव्य समाजवाद र समाजवादी कार्यक्रमको अनुभूत हुने किसिमका जो धारा उपधाराहरू संविधानमा व्यवस्था गरिएका छन्, खास गरेर मौलिक हकसँग जोडिएका धारा उपधाराहरू, जो मौलिक हकलाई सम्बोधन गर्ने बेलामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि विरोध गर्ने कुरा हुँदैन थियो, त त्यसैलाई पनि सम्बोधन गर्न सकिएन त्यो संसद भवनबाट। अनि त्यो संसद भवनप्रति नेपाली जनतामा अपनत्व बोध हुनुपर्ने कारण के? यही विषयमा राजनीतिक दलका नेताहरू आत्मसमीक्षा गर्नुहोस्। किन जनताले आगो लगाए? त आगो लगाएर ध्वस्त बनाइसकिएको संसद भवनको जो संरचना छ एकातिर, अर्कोतिर सिंहदरबारभित्र अर्को जो संविधान निर्माणको निम्ति जो प्रतिनिधि सभाको भवन भनेर निर्माण गरिएको छ त्यो तयार नभइसकेको अवस्था छ। केही दिन लाग्ने भएको हुनाले अलि पछि सुरु गरे पनि भो। बर्खे अधिवेशन हो, बजेट अधिवेशन हो, बजेटको तयारी सरकारले गरिसकेको छैन। बजेटको तयारी अन्तिम चरणमा पुगिसकेपछि बोलाए पनि हुने बैठक हो। यो अनावश्यक रूपमा राज्यको ढुकुटी सिद्ध्याउनको लागि, केवल बुर्जुवाहरूको गफ गर्ने थलो बनाउनको लागि यो बैठकै आह्वान गर्नुपर्ने अहिले तत्कालको निम्ति के आवश्यकता हो? सरकारले आफ्नो काम गरेर देखाउनु पर्यो पहिले। त्यो काम गर्ने क्रममै संसदको बैठकतिर जानु पर्यो भनेपछि काम गर्न नसक्ने अवस्था पनि हुन्छ सरकारसँग। सरकारले गरेका कामहरूलाई संसदबाट अनुमोदन गराउनु पर्ने, संसदबाट राष्ट्रिय प्रतिनिधि सभाबाट पारित गरेर राष्ट्रिय सभामा पठाउनु पर्ने, राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व त छैन, प्रदेश संरचनामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छैन, स्थानीय तहहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छैन। अवरोध त जताततै हुन्छ। त्यो अवरोधको सामना किन गर्ने त? अवरोधको सामना गर्न नपरोस् भन्नको निम्ति पनि अहिले तत्कालै संसद बैठकको आवश्यकता छैन। सामान्य रूपमा पूर्ववर्ती सरकारहरूले गरेका अभ्यासहरूको आधारमा पनि अध्यादेशबाट पनि त चलाउन सकिन्छ। पछि संसद बैठकबाट अनुमोदन गराउने गरिकन अध्यादेश तयार गरेर जाउँ। यो बाटो सरकारले अवलम्बन गरेको छ। यसलाई विपक्षीहरूको कामै विरोध गर्ने हो। कमसेकम राम्रा कामहरूको समर्थन गरेर गइदिएपछि यो नगरौँ त, यो गर्दाखेरि विपक्षी राजनीतिक दलहरूको विरोध हुन सक्छ भनेर सोच्ने कुरा हुन्छ। जति अहिलेसम्म बालेन नेतृत्वको सरकार निर्माण भएपछि सरकारले गरेका कुन कामको प्रशंसा भयो विपक्षी राजनीतिक दलहरूबाट, नेपाली काङ्ग्रेसबाट, नेकपा एमालेबाट, नेपाली कम्युनिस्ट पार्टीबाट र अर्को नयाँ उदाएको श्रम संस्कृति पार्टीबाट, कुनै पनि पार्टीले बालेन नेतृत्वको सरकार गठन भएदेखि सुरु गरेका कामहरूको प्रशंसा कतै भयो? अदालतबाट सहयोगात्मक भूमिका देखा पर्यो? राष्ट्रिय सभाबाट सहयोगात्मक भूमिका देखा पर्यो? कतै पनि त्यो संकेत त भएको छैन नि दर्शकवृन्द। तर जनताबाट प्रशंसा भइरहेको छ, जनताबाट विरोध भएको छैन। जनताकै 2/3 बहुमत प्राप्त गरेर सरकारले संविधान संशोधन गर्न सक्ने हैसियत बनाएको छ। त त्यो संविधान संशोधन गर्ने हैसियतलाई अवरोध गर्नको निम्ति निर्वाचनकै दौरानमा एकजना विजयी भइसकेको सदस्यलाई अवरोध गरियो। सर्वोच्च अदालतले कालो सूचीबाट हटायो। विजयी भइसकेको उम्मेद्वारलाई कालो सूचीमा निर्वाचन आयोगले राखेर कि त उम्मेद्वारै हटाइदिनु पर्थ्यो, नामै हटाइदिनु पर्थ्यो। त उम्मेद्वारले विजयी हुने मत पाए, ती उम्मेद्वारलाई घोषणा गरिएन निर्वाचन आयोगबाट। सर्वोच्च अदालतबाट कालो सूचीमा हटाउने भनेर निर्देशन दिइयो। कालो सूचीबाट हटाउने निर्देशन सर्वोच्चबाट भइसकेपछि त्यही कालो सूचीको कारणले गर्दा निर्वाचन आयोगले उनलाई उम्मेदवारीबाट वञ्चित गरेको थियो। त्यो अन्याय भएको रहेछ कि रहेनछ त? अन्याय त भएको रहेछ, प्रश्न छ। त यो सरासर विजयी प्राप्त गरिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उम्मेद्वार सर्वोच्च अदालतले फेरि पराजित गरिदियो। कालो सूचीबाट हटाइसकेपछि उनलाई पराजित किन गर्ने? जनताको मतबाट त उनी विजयी भइसकेका छन्। जनताको मतबाट विजयी भइसकेको व्यक्तिलाई पनि पराजित भएर चित्त बुझाएर बस्नुपर्ने अवस्था विकसित भएको छ यो देशमा। अहिले पनि हामीले देखिरहेका छौँ, कार्की आयोग गठन भयो, भाद्र 23 र 24 गतेका घटनाहरू कहाली लाग्दा घटनाहरू छन्। भाद्र 23 गतेको घटना किन भयो? किन जेनजी भाइ बहिनीहरू सडकमा प्रदर्शनमा उत्रिए? सबभन्दा पहिले त यो विश्लेषण गर्नु पर्यो नि, किन सडकमा प्रदर्शन भयो? प्रदर्शनमा उत्रिनुभन्दा पहिले जेनजी समूहले खबरदारी त गरेकै थियो सरकारलाई। के विषयमा खबरदारी गरेको थियो? त्यो विषयतर्फ सरकार किन गम्भीर बनेन? त्यो बेलाको विपक्षी दलको नेता प्रचण्डजीले सरकारलाई सचेत बनाउने प्रयास किन गर्नु भएन? उहाँको पनि त भूमिका रह्यो नि त त्यसमा। सरकारलाई सचेत नगराउने अर्थात् जेनजी भाइ बहिनीहरूलाई आन्दोलित बनाउने काममा उहाँको पनि त भूमिका रह्यो। अनि जब आन्दोलन अनुमति लिएर सडकमा निस्किरहेका छन् विद्यार्थी भाइ बहिनीहरू, उनीहरूलाई गोली चलाएर मार्न कसले भनेको थियो? सुनियोजित थियो, योजनाबद्ध थियो, प्रष्ट छ, कतैबाट व्याख्या विश्लेषण गरिरहनु पर्ने आवश्यकतै छैन। अब दोष लगाउन खोजिन्छ जेलमा बसेको रवि लामिछानेलाई र सडकमै ननिस्केको बालेन शाहलाई। जेनजी आन्दोलन गराएकै यिनीहरूले हो, गोली चलाएको पनि यिनीहरूले भनेर आरोप लगाइदिन बेर छैन यिनीहरूले। पुराना राजनीतिक दलका नेताहरूले यो खालको आरोप बालेन र रवि लामिछानेमाथि लगाउन कति बेर छैन। गोली चलाएकै यिनीहरूको षड्यन्त्रबाट हो। केपी ओली नेतृत्वको सरकार रहेको भए पनि र त्यो सरकारको मातहतमा रहेका प्रहरीहरूले गोली चलाएको भए पनि ती प्रहरीहरू केपी ओलीबाट र अथवा रमेश लेखकबाट निर्देशित थिएनन्, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङबाट निर्देशित थिएनन्, प्रमुख जिल्ला अधिकारी छवि रिजालबाट निर्देशित थिएनन्, उनीहरू बालेन शाह र रवि लामिछानेबाट निर्देशित थिए भनेर व्याख्या विश्लेषण गरिदिए भयो नि त। अब जे गरे पनि त भयो, आरोप लगाउने कुरा न हो। त त्यो आयोग गठन भएर आयोगले छानबिन गरेर आयोगले लिएको निष्कर्षको आधारमा सरकारले पहिलो बैठकबाट कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर पहिलो निर्णय नै त्यो गर्यो र भोलिपल्टै जवाबदेहिताको एउटा सवाल पनि त हुन्छ, जनताप्रतिको जवाबदेहिता, जेनजी प्रतिको जवाबदेहिता, त्यो आक्रोश, विस्फोटित आक्रोश, त्यो आक्रोशले दोस्रो दिन देशलाई खरानीमा रूपान्तरित गर्यो, त्यसको जिम्मेवार को? बालेन्द्र रवि लामिछाने नै। यही छ त अहिले पनि भाष्य स्थापित गर्न नेकपा एमालेको कित्ताबाट त्यही प्रयास भइरहेछ, नेपाली काङ्ग्रेसको कित्ताबाट त्यही प्रयास भइरहेछ। आफ्ना अकर्मण्यतापूर्ण कार्यशैलीबाट विकसित भएको परिणाम हो भन्ने कुरातर्फ छैन ध्यान, अरूलाई दोष लगाएर उम्किन पाउने यो प्रयासमा अहिले पनि छन्। किन आगो लाग्यो सिंहदरबारमा? किन आगो लाग्यो सर्वोच्च अदालतमा? आगो लगाउने को भनेर खोजिँदैछ। को भन्ने कुरो त नेपाली नागरिक हो, नेपाली नागरिकले लगायो, जोसुकैले लगाओस्, नेपाली नागरिकले लगायो। किन लगायो? प्रश्न त यो हो नि त। सर्वोच्च अदालत नजिकैको भवनमा किन आगो लागेन? त्यो भवनमा आगो नलाग्नु, सर्वोच्च अदालतमा आगो लाग्नु, अरू अदालतहरूमा आगो लाग्नु, त्यसमा जोडिएका अरू कार्यालयमा आगो नलाग्नु, कारण के होला त? यो बुझ्नु पर्यो नि त। पहिला खोजी गर्नुपर्ने विषय त यो हो नि त। किन आगो लाग्यो भन्ने कुराको जवाफ विगत कालमा अथवा आगो लाग्नुभन्दा पहिले शासकीय भूमिकामा रहेका राजनीतिक दलका नेताहरू, अदालतमा न्यायमूर्तिको रूपमा क्रियाशील रहेका न्यायाधीशहरू, कर्मचारीहरू अथवा संसद भवनमा सांसदहरूको भूमिका जनअपेक्षित भएन कि, जनतालाई चित्त बुझाउने भूमिका भएन कि, जसको कारणले गर्दा जनतामा असन्तोष पैदा हुन गयो, असन्तोष संग्रहित हुँदै गयो र त्यो असन्तोष विस्फोट हुने क्रममा थियो, त्यसलाई पनि सम्बोधन गर्न नसकेको कारणले गर्दा गोली चलाउनु पर्ने परिस्थिति विकास भयो। त्यो गोली चलाएर जब 77 जनाको हत्या गरियो, त्यसको परिणाम मात्र होइन अदालत र सिंहदरबारमा आगो लाग्नुको परिणाम धेरै पहिलेदेखिको भण्डारण भएको आक्रोश हो, संग्रहित थियो आक्रोश, त्यो आक्रोश एकै पटक विस्फोट भएको हो। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, मैले मात्र होइन, त्यो चर्चा प्रचण्डजीले पनि गर्नुभएको छ, स्वयं केपी ओलीजीले पनि गर्नुभएको छ। जनतामा असन्तुष्टि बढिरहेको छ, के कारणले? हामीहरूको काम गर्ने कार्यशैली गलत भयो, हामीले जनतामा चित्त बुझाउन सकेनौँ, जनतालाई डेलिभरी दिन सकेनौँ, जनताको जीवन स्तर माथि उठाउन सकेनौँ। यो त सबैले रियलाइज गरेको विषय हो, सबैले स्वीकार गरेको तथ्य हो। यो तथ्यका बीच शासकीय भूमिकामा पटक पटक पुग्नुभयो, पुगेपछि कमसेकम सच्चिएर अगाडि बढ्नु पर्ने हो नि त तपाईँहरू, जसको परिणाम आज राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गर्यो। मैले अघि चर्चा गरेँ, एकजना विजय भइसकेकोलाई अवरोध गरिएको छ र अर्को डाक्टर महावीर पुन स्वतः राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति एक मत बन्न तयार छु भनेर बारम्बार बोल्नु भएको छ। 2/3 बहुमत त पुग्यो नि त। यो 2/3 बहुमतले संविधान संशोधन गर्ने हैसियत राख्दछ। तर राष्ट्रिय सभाको संरचना जो कामै नलाग्ने संरचना बन्यो, यो वृद्धहरूको एउटा आश्रयस्थल बन्यो, यो राजनीतिक दलका नेताहरूको भागबण्डा गर्ने थलो बन्यो, यो आवाज त सबैबाट उठिराखेको छ नि। नेकपा एमाले पनि यो आवाज उठायो, राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार उठाउँदै आएको छ, यो संरचनाको आवश्यकतै छैन भन्ने आवाज पनि उठिरहेका छन् नेपाली काङ्ग्रेस पनि यो आवाज उठाइरहेको छ, नेकपा एमाले उठाइरहेको छ। तर पनि सबै राजनीतिक पार्टीहरूले भागबण्डा गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिलेको नेपाली कम्युनिस्ट पार्टीको भागबण्डाको अखडा बनेको छ राष्ट्रिय सभा। पराजितहरूलाई मनोनित गरेर सम्मानित गर्ने थलो बनेको छ। हामीले देखिराखेका कुरा हो। अहिले राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसको तर्फबाट पराजित व्यक्तिहरू हुनुहुन्छ, नेकपा एमालेको तर्फबाट पराजित व्यक्तिहरू हुनुहुन्छ, नेकपा माओवादी केन्द्रबाट पराजित अझ चुनावमै प्रतिस्पर्धामा नगएका व्यक्तिहरू पनि हुनुहुन्छ। किन त यस्ता व्यक्तिहरूलाई कस्तो हैसियत बनाइयो त भनेपछि प्रतिनिधि सभामा 2/3 बहुमतको शक्ति कुनै राजनीतिक पार्टीले प्राप्त गरेको छ भने पनि त्यसलाई अवरोध गर्न सक्ने शक्ति चुनावै लड्न नपरेका व्यक्तिहरूको एउटा संरचना खडा गरिएको छ राष्ट्रिय सभा भन्ने। त्यो सभा प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूको संस्था हो। त्यो संस्थामा 2/3 बहुमत प्राप्त गरेर संविधान संशोधन गर्ने आवश्यकता बोध गरिन्छ र संविधान संशोधन गरेर पठाइन्छ भने पनि राष्ट्रिय सभाले तत्कालै त्यसलाई अनुमोदन नगर्न सक्छ, नगरेर विचाराधीन राख्न सक्छ, फिर्ता पठाउन सक्छ अथवा केही सच्याउने सुझाव सहित पठाउन सक्छ। कत्रो अधिकार छ हेर्नुहोस् त। भागबण्डामा खडा गरिएको एउटा संरचना हो राजनीतिक दलका नेताहरूको। त्यो भागबण्डाबाट निर्माण गरिएको अखडाले प्रतिनिधि सभाको 275 जना सांसदहरूको भन्दा पनि शक्तिशाली अधिकार प्राप्त गरेको छ। अधिकार सम्पन्न छ त्यो, किन चाहिएको छ? अर्कोतिर यो संरचना खारेज गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। के को लागि यो संरचना चाहियो, यो आवाज त उठिरहेको छ। त यो अवस्थाका बीच जो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले अध्यादेश ल्याउन खोजिरहेको छ, यो अध्यादेशले 2/3 बहुमतको सरकारलाई काम गर्न बाधा व्यवधान पुग्ने किसिमका जे जस्ता संरचनाहरू छन् ती संरचनाहरूलाई तह लगाउनु पर्छ। जनताबाट अधिकार प्राप्त छ तर यो राष्ट्रिय सभामा प्रतिस्पर्धै गर्न पाएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिस्पर्धा गर्न नपाएको हुनाले प्रतिनिधित्व छैन। प्रतिस्पर्धा भन्नाले स्थानीय तहमा प्रतिस्पर्धा गर्नु पर्यो, प्रदेश सभामा प्रतिस्पर्धा गर्न पर्यो र त्यो हैसियतमा मनोनित गर्न सक्ने पनि कोटा छ, अझ त्यसमा पनि हैसियत प्राप्त गर्न सक्नु पर्यो। त्यो कुनै पनि ती गतिविधिमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुन पाएन, जसको कारणले गर्दा आफ्नो प्रतिनिधित्व नै नभएको संरचनाले जनताबाट 2/3 बहुमत प्राप्त गरेको पार्टीले पनि कुनै पनि काम गर्न नसक्ने गरिकन अवरोधको सामना गर्नुपर्ने परिस्थितिमा उभिएको छ। अनि के गर्छ यो पार्टीले, गर्ने कि नगर्ने काम? सबभन्दा मुख्य कुरो काम गर्ने कि नगर्ने। प्रधानमन्त्री बालेनको अगाडि यो आइपुगेको छ। काम गर्ने कि नगर्ने? गर्नै पर्यो काम त। जनताले 2/3 बहुमत दिएका छन्। यो 2/3 बहुमत भोलि प्राप्त नहुने गरिकन लर्याङ लर्याङ गर्ने, लौ माओवादीले गर्न दिएन, एमाले गर्न दिएन, काङ्ग्रेसले गर्न दिएन, त्यसकारण मैले गरिनँ भनेर चित्त बुझाउन त सक्दैन नि जनताले। त्यो त मान्नेवाला छैन जनता। तिमीहरू चिरेर अगाडि बढ, तिमीहरूलाई त हामीले 2/3 बहुमत दिएका छौँ, संविधानै संशोधन गर्ने शक्ति तिमीहरूलाई हामीले दिएका छौँ भने तिमीहरू किन पछि हट्ने? जनताले त भोलि त्यो प्रश्न गर्छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई गर्दैन यो प्रश्न? अवश्यम्भावी गर्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले अध्यादेश मार्फत भए पनि अवरोधहरूलाई चिरेर अगाडि बढ्नुपर्छ, किनभने 2/3 बहुमत जनताले हामीलाई शक्तिमा पुर्याएका हुन्। हामीले जनताको अभिमतको अनादर गर्नु हुँदैन, जनताको अभिमतको कदर गरेरै अगाडि बढ्नुपर्छ। आवश्यक पर्छ भने राष्ट्रिय सभा पनि भत्काइदिनुपर्छ, आवश्यक पर्छ भने प्रदेश सभा पनि संख्या घटाइदिने के फरक पर्छ, अर्को निर्वाचन गरिदिने के फरक पर्छ? कामै नलाग्ने अहिलेसम्म प्रदेश सभाबाट जनताले के पाए, यो देशले के पायो? सर्वत्र प्रदेश सभा असफल भयो, प्रदेश संरचना अलोकप्रिय भयो, प्रदेश सभाले जनतामा सेवा दिन सकेन। यो त महसुस गरिएको विषय हो त। जनताले महसुस गरेको यो विषयमा सरकार अगाडि बढ्न किन हिचकिचाउने? हिम्मतका साथ अगाडि बढ्ने नि। जनताको 2/3 बहुमत छ त किन डराउने? स्थानीय तहको निर्वाचन गराइदिए के हुन्छ? स्थानीय तहहरू विघटन गरिदिए के हुन्छ? केही पनि बिग्रिनेवाला छैन, किनभने पुराना राजनीतिक दलका नेताहरू अब त तिरस्कृत भइसकेका छन्। अझै पनि स्थानीय तहमा पुराना राजनीतिक दलहरूको हालीमुहाली चलिरहेको छ, प्रदेश तहमा पुरानै राजनीतिक दलहरूको हालीमुहाली चलिरहेको छ। मैले जानकारी पाइरहेको छु कि शिक्षा क्षेत्रमा व्याप्त विकृतिलाई समाधान गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारको जो शिक्षा मन्त्रालय सम्हालिरहेका छन् सस्मित पौडेलले, उनले शिक्षा नीतिमा आमूल सुधार ल्याउन प्रयास गरेका छन्। भर्ना शुल्क र शिक्षण शुल्क अहिले तत्कालको निम्ति ल्याइएको एउटा सुधारको बाटो अथवा जनतामाथि जो शोषण भइरहेको थियो त्यो शोषणको अन्त्य गर्ने अभियान स्वरूप यो नीति अवलम्बन गरिएको छ। यो नीति सरकारले निर्देशन गरे पनि अब स्कुल विद्यालयहरू त स्थानीय तह मातहतमा छन्, स्थानीय तहहरूबाट यो खालको निर्देशनलाई कार्यान्वयन गराउने प्रयासै भएको छैन।
मैले जानकारी पाइरहेको छु, विभिन्न विद्यालयहरूमा भर्ना शुल्कको नाममा अरू मर्मत शुल्क भनेर असुल्ने गरिएका छन्। अब विद्यार्थीहरूले त्यो मर्मत शुल्क नदिने हो भने भर्ना हुँदैनन्, दिनै पर्यो। फेरि पनि उजुरी गर्न कहाँ जाने? स्थानीय तहले अनुमति दिएको छ, स्थानीय तहले सुन्दैन, अनुगमन गर्नुपर्ने त स्थानीय तहले हो नि त। हो, यस्ता खालका व्यथितिहरूलाई रोक्नको निम्ति पनि अध्यादेश चाहियो। अब अध्यादेशको आवश्यकता छ। स्थानीय तहमा पनि प्रदेश तहमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको निगरानी पुग्न सकेन, राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन पालना भएन, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार जनअपेक्षित ढंगले शासन सञ्चालन गरेको अनुभूति जनताले गर्न पाइरहेका छैनन्। एकातिर जे जे गरिरहेको छ ती गरिरहेका कामहरूमा पुराना राजनीतिक पार्टीहरूबाट विरोध भइरहनु, जे गर्न पाएको छैन प्रत्यक्ष रूपमा त्यसमा स्थानीय तहबाट र प्रदेश तहबाट सहयोगी भूमिकै नहुनु, यो गतिविधिले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारलाई सफल बन्न दिन्छ त? दिँदैन पक्कै पनि। त्यसकारण पनि अवरोध चिर्नु पर्यो। अवरोधलाई चिर्नको लागि के गर्नु पर्यो त भनेपछि हरेक किसिमका अवरोधहरूलाई चिर्ने एउटा मात्रै बाटो हो, अध्यादेश। निरङ्कुशताको बाटो अपनाउनु भएन, तानाशाही बन्नु भएन। जनअपेक्षित काम गर्नको लागि, देशको हितमा काम गर्नको लागि, अवरोधहरूलाई चिर्नको लागि, जनतालाई सुशासनको अनुभूति गराउनको लागि अध्यादेशको आवश्यकता पर्छ भने अध्यादेश निर्विकल्प हो भन्ने सोचेर पनि अगाडि बढ्न सक्नुपर्छ। र यो काममा असफल हुँदै आएका राजनीतिक पार्टीहरूले र आफूहरूले पनि गर्दै आएको त्यो अभ्यास, अध्यादेशको अभ्यास त सबैले गर्नुभयो नि त। काङ्ग्रेसले पनि गरेकै हो, एमाले पनि गरेकै हो, माओवादीले पनि गरेकै हो, सबैले अध्यादेशको अभ्यास त गर्नुभयो। तर के काममा तपाईँहरूले अभ्यास गर्नुभयो? अभ्यास गर्नै नपर्ने ठाउँमा तपाईँहरूले अभ्यास गर्नुभएको थियो। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जनअपेक्षा अनुसार काम गर्ने ठाउँमा तपाईँहरूबाट अवरोध भयो। तपाईँहरूकै अकर्मण्यतापूर्ण कार्यशैलीमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले घिसार्न खोज्नुभयो। त्यो तरिकाले घिसारिन राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार चाहँदैन। यो सन्देश दिनकै लागि अध्यादेशको विकल्प उसले खोजेको छ। यो अवस्थामा जनताको हितमा र देशको हितमा यदि अध्यादेश ल्याइन्छ भने त्यो अध्यादेशलाई विपक्षी राजनीतिक पार्टीका नेताहरूले पनि स्वीकार गर्नुपर्छ, सहयोग गर्नुपर्छ, होस्टेमा हैँसे गर्नुपर्छ। यो सहयोगात्मक भावनाका साथ अगाडि बढियो भने देशले पक्कै पनि काँचुली फेर्छ। जनताले चाहेको के हो? जनताको चाहना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार यदि अगाडि बढ्न चाहँदैन भने त्यहाँनिर खबरदारी गर्ने हो, होइन भने आफूहरू असफल भएको बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई घिसार्ने प्रयास पुराना राजनीतिक दलका नेताहरूले नगरौँ, बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।